शेयर बजार बढेसँगै लगानीकर्ताको सङ्ख्या पनि ह्वात्तै बढेको छ। नेप्सेको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा 68,000 भन्दा धेरै नयाँ लगानीकर्ता भित्रिएका छन्। नेप्सेले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2081 साउन मसान्तसम्म 38,51,000 भन्दा बढी लगानीकर्ताले सेयर कारोबार गरेका छन्। यो सङ्ख्या 2081 असार मसान्तसम्म 37,81,000 मात्र थियो। पछिल्लो एक महिनामा मात्रै दोस्रो बजारमा 68,500 भन्दा धेरै नयाँ लगानीकर्ता भित्रिएका छन्। पछिल्लो समय नेप्से सूचाङ्क लगातार बढ्दै गएसँगै दोस्रो बजारमा प्रवेश गर्ने लगानीकर्ताको सङ्ख्या पनि ह्वात्तै बढेको हो। शेयर बजार बढ्दै जाँदा झन धेरै नयाँ लगानीकर्ता थपिँदै जाने जानकारहरूले बताउँछन्। पछिल्लो एक महिनामा अनलाइन मार्फत सेयर कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या बढेको छ, तर अफलाइन कारोबार गर्नेको सङ्ख्या भने घटेको छ। दोस्रो बजारमा अनलाइन मार्फत सेयर किनबेच गर्न टिएमएस खाता खोल्नेको सङ्ख्या पछिल्लो महिना 72,900 भन्दा धेरैले बढेको छ। नेप्सेका अनुसार असार मसान्तसम्म 22,58,410 जनाले टिएमएस खाता खोलेकोमा साउन मसान्तसम्म आउँदा यो सङ्ख्या 23,31,350 पुगेको छ। तथापि अहिले पनि आफैले टिएमएस नचलाई ब्रोकर मार्फत अर्डर गरी कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या पनि उल्लेख्य देखिन्छ। नेप्सेको तथ्याङ्क अनुसार साउन मसान्तसम्म 15,19,944 जनाले ब्रोकर कम्पनी मार्फत अर्डर गराएर कारोबार गरेका छन्। असार मसान्तसम्म यस्तो सङ्ख्या 15,24,310 थियो। यो कुनै समय कारोबार गरेको तर टिएमएस युजर नेम र पासवर्ड नलिनेहरूको सङ्ख्या हो। पछिल्लो एक महिनामा संस्थागत लगानीकर्ताको सङ्ख्या पनि बढेको छ। संस्थागत लगानीकर्ताको सङ्ख्या 132ले बढेर 8,754 पुगेको हो। केन्द्रीय ब्याङ्कको नीतिले संस्थागत लगानीकर्तालाई प्रोत्साहन गरेकाले यो सङ्ख्या बढ्दै गएको जानकारहरूले बताएका छन्। संस्थागत लगानीकर्ताले तिर्ने आयकरले राजस्व बढाउन समेत थप मद्दत पुग्ने देखिन्छ। यता डिम्याट खाता खोल्नेको सङ्ख्या पनि निरन्तर बढ्दै गइरहेको छ। सिडिएससीको तथ्याङ्क अनुसार हालसम्म 63,73,000 जनाले डिम्याट खाता खोलेका छन्। तथापि एकजनाले दुईवटासम्म डिम्याट खाता खोल्न पाउने व्यवस्था छ। सिडिएससीका अनुसार हालसम्म सक्रिय रूपमा मेरो सेयर चलाउनेको सङ्ख्या 36,65,000 पुगेको छ।